यो नाथे त यो मुख र मेरो लिङ्ग त एउटै हो।
यौनाङ्ग।
महिलाले बच्चा जन्माउँदा कति पीडा होला, बोक्दा कति पीडा होला, तर साँच्चीकै यौनको एक शब्द भने स्वर्ग हो। लुकी लुकी भन्ने, मलाई पागल भन्नेहरूले पनि त्यो त प्राप्त गरेकै छन्। तत्त्वमा चाहिँ 1 नम्बर गु तत्त्व, 2 नम्बर मुत तत्त्व, 3 नम्बर पसिना तत्त्व। लोग्ने स्वास्नी बिना उत्पादनै हुँदैन। अनि हामी बाँच्ने नै दुईमा। यौन स्वर्ग कहाँ पाइन्छ भन्यो भने यौनमा पाइन्छ। स्खलनको लागि मान्छेले आमा हेर्दैन, छोरी हेर्दैन,
सरले यौनको बारेमा पनि थुप्रै समयमा खुलेर बोल्नुभएको छ। यौन भने के हो सर?
स्वर्ग स्वर्ग हो। कहीँ कसैलाई मान्छेलाई डेफिनेसन दिने हो स्वर्ग कस्तो हुन्छ भन्यो भने यौन स्वर्ग कहाँ पाइन्छ भन्यो भने यौनमा पाइन्छ। डिस्चार्ज गरिन्छ नि, जब त्यो हामीले यौन गर्दाखेरि हाम्रो स्खलन हुन्छ नि, त्यही हो यौन भनेको स्खलन हो। स्खलनको लागि मान्छेले आमा हेर्दैन, छोरी हेर्दैन। त्यो पनि त्यो चाहिँ के को लागि भने यति शक्तिशाली हुने कारण चाहिँ सन्तानको निरन्तर वृद्धिको निमित्त त्यो प्राप्त हो। र त्यसको साथसाथै त्यो चाहिँ यति महत्त्वपूर्ण पीडा छ नि त्यसमा। महिलाले बच्चा जन्माउँदा कति पीडा होला, बोक्दा कति पीडा होला, तर त्यो यौन आनन्द देऊ र प्रेम पनि देऊ भनेर थोरै त्यहाँ स्वार्थ दिएको छ कि, स्वार्थी पनि बनाएको छ, प्रेमको स्वार्थ। त्यसले गर्दाखेरि अब यौन भनेको चाहिँ साँच्चीकै यौनको एक शब्द भने स्वर्ग हो, अर्को पर्यायवाची।
नेपालीहरूले यो यौनको महत्त्व, यौनलाई बुझेको कति होलान्?
नेपाली त यौनको बारेमा सायद रजनीशको चेलाहरू एक दुईजनाले यसो विचार गर्यो होला, तर भित्रबाट चाहिँ सबलाई थाहा छ। स्खलन भएपछि स्वर्ग प्राप्त हुन्छ, स्खलन हुने बेलामा स्वर्ग प्राप्त हुन्छ, त्यो त सबलाई थाहा छ नि। लुकी लुकी भन्ने, मलाई पागल भन्नेहरूले पनि त्यो त प्राप्त गरेकै छन्। तर यसो छ, फेरि कस्तो छ भने यौन भन्ने कुरा करिब करिब अपवादमा 5-10% मान्छेलाई यौन इच्छै हुँदैन, किन उनीहरूको हर्मोन छ नि, त्यो यौगिक जुन छ नि कम्पाउन्ड, यौगिक नै बन्दैन। हर्मोन नभएपछि तपाईँलाई यौन इच्छै हुँदैन। त्यस्तो मान्छेहरूले चाहिँ मैले जुन कुरा गर्छु नि त्यो असामान्य मान्छेहरू हुन्, अपवाद मान्छेहरू। उनीहरू मान्छे नै होइन, उनीहरूको यौन भन्ने हुँदै हुँदैन, त्यो उनीहरूको स्वर्गै हुँदैन।
त्यस्ता मान्छेहरू पनि छन् है हाम्रो समाज।
किन नहुने त, थुप्रो छ नि।
त्यो भनेको हर्मोनको गडबडी भयो।
हर्मोनको गडबडी भएर उसलाई यौन इच्छै हुँदैन।
अनि सर जस्तो बलात्कारका केसहरू थुप्रै पछिल्लो समय निर्मलाको हत्याकाण्डमा हेरौँ न, त्यो पनि
बलात्कार त हर्मोन हो। सुन्नुहोस्, बलात्कार त तपाईँ जगत बुझ्नुभयो भने ऊ त्यो बाख्रा हेर्नुहोस्, त्यसले कति बलात्कार गर्छ। तपाईँ 10वटा गाई पालेर 4वटा के अरे ऊ साँडे के अरे गोरु पाल्नुहोस् त, साँडे भनौँ न, त्यहाँ कति बलात्कार हुन्छ। कुखुरा 10वटा पोथी र 4वटा भाले पाल्नुहोस् त, त्यहाँ भाले भाले जुझेर खत्तम हुन्छ। त्यस्तै यो चाहिँ हर्मोनको एक्सन हो। सेक्स भनेको त यौगिककै सबै कर्तृत्व, त्यो चलायमान गराउनको लागि चाहिन्छ। त मान्छे चाहिँ चेतनशील प्राणी भएकोले बलात्कार गर्नुहुन्न भन्ने हो, होइन? सेक्स गर्ने नै बलात्कारको रूप हुन्छ त्यहाँ, तर त्यो मान्छेले सूक्ष्म तरिकाले हेऱ्यो भने मात्रै हो, होइन? सूक्ष्म तरिकाले हेऱ्यो भने मात्रै हो। बलात्कार चाहिँ के भने
बलात्कार किन बढेको होला सर? त्यो सेक्सको बारेमा थाहा नभएर हो कि?
होइन, बलात्कार बढेको कारण चाहिँ सुन्नुहोस्, यौनको महत्त्व, यौनको शिक्षा, यौनलाई अति धेरै कुण्ठित बनाइयो के। कुण्ठा भनेको लुकेको पीडा हो, लुकाइयो। यो नाथे त यो मुख र मेरो लिङ्ग त एउटै हो।
यौनाङ्ग।
माथि यो हाल्ने हो त झिक्ने हो, झिक्दाखेरि एउटा पिसाब निस्किने हो, अर्को चाहिँ त्यो हाम्रो के भन्छ वीर्य निस्किने हो।